अनरोमान्टिक मान्छेसँग आयो भने यस्तो डेन्जर बाटो गाइजहरू, कुरै छोड, म यहाँ उफ्रिँदा उफ्रिँदा गाह्रो भइसक्यो यार मलाई। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आफ्टर लङ टाइम पछि चाहिँ म भ्लग गर्दैछु होइन। आज चाहिँ म र मेरो सरजी जाँदैछौँ। कहाँ जान लाग्यो हामी?
घ्याम्पे डाँडातिर।
घ्याम्पे डाँडा जान लाग्यो होइन।
घ्याम्पे डाँडा हो कि के डाँडा हो मलाई पनि ठ्याक्कै थाहा छैन।
घ्याम्पे डाँडा जान लाग्यो अरे, यहाँ बाटो बिर्सिएर कहाँ पुग्यो कहाँ पुग्यो, यहाँ अफरोडै अफरोडमा पुरै। कस्तो राम्रो छ यार, तर उहाँहरू पनि बाटो बिर्सिनु भएको रहेछ। अनि मैले चाहिँ भ्लग गर्ने प्लान थिएन क्या, हामी घुम्न आउने प्लान पनि थिएन, हामी खासमा चटपटे खान निस्केको मान्छे, अनि भ्लग गरिदिउँ न त यसो मेमोरी हुन्छ भनेर हो। अब त्यही हो, हामी जाँदैछौँ अब यहाँ त।
ल जाम जाम गइहालौँ।
Let's go सुरु। यस्तो डेन्जर बाटो गाइजहरू, कुरै छोड, म यहाँ उफ्रिँदा उफ्रिँदा गाह्रो भइसक्यो यार मलाई। तर यस्तो चिसो हावा आइरहेछ नि, हिमालतिर पुगे जस्तो फिल हुने भने होइन।
हो,
कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम रमाइलो
रमाइलो भएको नि है?
एडभेन्चर
ठिक छ, तर भ्यूहरू त बबाल देखिँदो रहेछ क्या यहाँबाट। यहाँबाट यो भ्यू भयो होइन, यो जङ्गलको भ्यू भयो। आमा बाटो बाटै छोड्दैन त। अनि यताबाट चाहिँ भ्यालीको भ्यू देखिन्छ। राम्रोसँग देखाएको कि छैन थाहा छैन मलाई, क्यामेरा पकड्न नि गाह्रो भइरहेछ कि पुरै उफार्ने क्या। हे भगवान्, what is this behavior यार। यत्रो यत्रो ढुङ्गाहरू छ बाटो बाटोमा, अनि कहाँ हुन्छ त यसरी त। ए यतातिर त बाख्रा चराउन आउने, गाई बाख्राहरू चराउन आउने ठाउँ रहेछ, अनि बाइक लिएर आएर हुन्छ? हुन्छ
भइहाल्छ नि। योभन्दा कस्तो कस्तो ठाउँमा त लगियो।
बिचरा यहाँ लिएर फर्काउँदैछ मान्छेहरू। भ्लग नबनाउने भन्ने मान्छेले पनि भ्लग गराउन सुरु गरिदिएँ मैले। बनाउँछु भनेर सोचेको त थिएन मैले खासमा, तर ठिक भयो। बोल्न नि बिर्सिसकेको रहेछु यार मैले त। ए है गाइजहरू, हेरौँ हेरौँ। अनि यता चाहिँ के यहाँ प्लेन छ होइन?
भाइरल भएको ठाउँ यो ठाउँ।
हो, के अरे पाइलट बाबा रे, ए पाइलट भन्नै आएन, पाइलट बाबा रे होइन। अनि यतातिर चाहिँ पुरै पिकनिक गर्ने ठाउँ रहेछ क्या। अघि हामी यही बाटो गएको थियो, मान्छेहरू ड्राई पिकनिक गर्दैछ, यतातिर कोही नाचिरहेछ, यस्तो बवाल क्या। अघि यही बाटो गएको, बाटो धेरै अफरोड रहेछ, त्यही भएर हामी पिच रोड जाने भनेर चाहिँ फर्किँदैछौँ। त्यो यतातिर चाहिँ गाउँवाला भाइब्स आउने क्या, गाउँमै पुगेको जस्तो फिल हुने भने। धेरै मान्छेहरूको आज स्याटरडे भएर पनि होला, जस रमाइलो रहेछ। यो मान्छेको हेलमेटले होइन मेरो टाउकोमा मेरो दाँत झर्न बेर छैन है, कस्तो भने कुन बेला ठोकिन्छ थाहै हुँदैन। किराहरूको आवाजले गर्दा चाहिँ के हो
यहाँनिर आएर अलिअलि चितलाङ गए जस्तो मलाई फिल आयो क्या। एक ठाउँमा यस्तै थियो
चितलाङको कहाँनिरको बाटो थियो?
ठ्याक्कै त्यो चन्द्रगिरीको डाँडा उकाल्ने बेला
ए अँ
त्यस्तै त्यस्तै छ त्यहाँनिर।
त्यतै जान्ला जस्तो भाइब्स आइरहेछ हो मलाई अलिअलि। कति चिसो हावा के यतातिर।
जङ्गलमा चिसो हावा त भइहाल्छ नि।
यहाँबाट मुनितिर देख्न सक्नुहुन्छ भ्याली बवाल देखिरह, अलिअलि देखिरह। ओइ हान्नै होला जस्तो गर्छ त। अब यहाँबाट चाहिँ उता कतातिरबाट हो भन्नुहोस् त?
अब म पनि पहिल्यै गएको हो, ठ्याक्कै एक्ज्याक्ट त मलाई थाहा भएन, यतैतिरबाट हो जस्तो लागिरह।
यता राइट गएर होइन त? राइट गएर अरे लाँदै हुनुहुन्छ तर थाहा छैन रे उहाँलाई पनि बाटो राम्रोसँग। हेरौँ है त
यहाँबाट चाहिँ राइट हो के,
यहाँबाट। तपाईँहरूलाई थाहा छैन भने भिडियो हेर्दै आउन सक्नुहुन्छ, तर कुन ठाउँ हो थाहा छैन मलाई। यो कृष्ण राधा मन्दिरदेखि राइट गयो है हामी चाहिँ।
यो बाटो चाहिँ हो क्या।
बाटो चाहिँ बवाल छ जस्तो छ है। वाउ, यही मात्रै वाउ हो कि उतातिर पनि छ?
यस्तो धेरै उता पनि वाउ नै छ भनौँ,
हो, ओके। अघि यो बाटो लिएर आउनु पर्छ नि त सरजी। तपाईँ माथि माथि डाँडातिर लिएर जानुभयो अनि बाघ आउने जङ्गलतिर।
उता पनि त्यस्तै छ।
बाटो चाहिँ बबाल रहेछ है गाइज होइन, लास्टै सेलो बाटो। यतातिर भ्यू काठमाडौँ भ्याली, काठमाडौँ हो कि भक्तपुर भ्याली होला हौ। बबाल यार। तर के छ अरे पाइलट बाबा भन्ने अघि हामी गएको होइन त्यहाँ, यहाँबाट पनि जाँदो रहेछ। बवाल बवाल देखिरहेको। बाटो चाहिँ एकदम बवाल मजा आइरहेको। यहाँ माथि आएर चाहिँ हाइटमा आएर घ्याम्पे डाँडा this way रे यतातिरबाट चाहिँ जाँदो रहेछ है। यता नजानु।
होटल लेखाएको
घ्याम्पे डाँडा this way लेखेको छ अनि
होटल हो क्या?
होटेल होइन क्या, होटेल लेखेको थिएन।
ए
यही हो डाँडा। ए अघि मैले उता पारीबाट देखेको यही त होइन, खोइ त डाँडै देख्दैन त। यो जङ्गलै जङ्गलको बिचमा के हो भनेर भनेको थिएँ त मैले, यही रहेछ नि। यहाँबाट वाउ,
यता माथितिर जिप लाइन त
जिप लाइन कहाँ रहेछ त? कस्तो बवाल भ्यू देखेर आज मौसम पनि यस्तो बवाल गरेको कि त्यही भएर पनि।
त्यहाँ तलबाट आउने बाटो
यही होला घ्याम्पे,
यहाँबाट आउने
एउटै रहेछ वही चाहिँ। जहाँबाट आयो नि यही हो। हो पुग्यो हामी।
यो चाहिँ उता
यता जिप लाइन पनि रहेछ, बन्जी सन्जी हान्ने पनि रहेछ, तर चालु नभएको है।
चालु छ कि छैन ट्रेन थाहा भएन।
खोइ त्यहाँ कोही जिप लाइन गएर पनि देख्दैन, तर बनाएको चाहिँ रहेछ जिप लाइनको लागि चाहिँ। अब हामी चाहिँ अलि माथि डाँडा जाँदैछौँ चिसो हावा खानलाई होइन। जाउँ न त। एकछिन घाममा उभियो भने यस्तो गर्मी हुन्छ, अनि जङ्गलतिर छिर्यो भने चाहिँ मेरो ब्यागमा जङ्गलतिर छिर्यो भने फेरि यस्तो चिसो।
मेरो मोबाइल कहाँ राखेको छौ? रानीकोट। ए हिजो आउँदा त त्यसै गएको रहेछ।
रानीकोट कस्तो छ रानीकोट? होइन यहाँभित्र छिर्न बित्तिकै चाहिँ छायामा छिर्न बित्तिकै चाहिँ पुरै चिसो हुन्छ, अनि घाममा उभिन बित्तिकै गर्मी। के हो यहाँबाट त भ्याली चाहिँ बबालै देख्ने हो क्या।
यता गएर अब हामी चाहिँ कतै जान्ला,
खोइ
यहाँभन्दा उता त छैन यार केही पनि।
अलिक पारी जाउँ न त, पारीको देखिन्छ कि। अफ रोड आयो फेरि। हेर्नुहोस् न यार गाइजहरू, कस्तो कस्तो बवाल भ्यू, यस्तो भ्यू। अनि यतातिर चाहिँ घाम्पे डाँडा चाहिँ यता हो, यो ठ्याक्कै घाम्पे डाँडा। अनि त्योदेखि पनि हामी त्यहाँबाट यता आयो। कपाल त कस्तो भइरह्यो यार, रमाइलो भइरहेछ। हेलो सरजी, कस्तो भइरहेछ तपाईँलाई?
हेलो। ठिकै भइरह, माइन्ड फ्रेस भइरह, हप्ताभरि काम गरेको।
यो मेरो भ्लगमा आउन पाउँदा कस्तो फिल भइरहेछ भन्नुहोस्
एकदम खुसी भइरह। म अहिले मात्रै हो र म पहिल्यैदेखि आइरहेको हो तिम्रो ब्लगमा।
होइन, पहिला त मेरो एज अ फ्रेन्ड थियो नि त, अहिले सरजी भएर चाहिँ कस्तो लागिरहेछ?
कस्तो लाग्ने र खुसी लाग के हो।
हो ठिक छ। पुरै क्या कस्तो बवाल देखिरहेछ पहाडको माथिपट्टि हामी दुईजना।
हेलो।
स्न्याप ब्लगर हो ऊ चाहिँ, स्न्याप बनाउँदैछ, पठाउँदैछ, बवाल देखिरहेछ। मलाई कस्तो लागिरहेको क्या, अलिकति यता गएर देखाउँछु ल गाइजहरू, देख्न सक्नुहुन्छ। अलि यता यता चाहिँ घरहरू थोरै थोरै छ होइन। यो बिचमा हेर्नु न त्यो के हो पुरै क्या, यो बिचमा चाहिँ यति धेरै घुइँचो छ घरहरूको। आमामामा कति नजिक नजिक देखिएको नि, लै लै। तर माइन्ड फ्रेस भइरहेछ, घरमा बस्दा बस्दा वाक्क दिक्क लाग्यो नि त, बवाल फिल भइरहेछ, फिलिङ गुड। त्यही हो। अब एकछिनमा यहाँबाट हामी कहाँ जान्छौँ, उता पारी गएर चटपटे खान्छौँ। हामी चटपटे खानालाई निस्केको मान्छे त यहाँ पुग्यो, बाइक यतातिर छ। अनि यताबाट कहाँ जाने बाटो थाहा भएन, तर बाटो चाहिँ अफरोड अफरोड रहेछ, तर ठिकैको अफरोड छ, त्यस्तो नराम्रो छैन। बाइकमा सरसी यहाँ चटपटे खाँदैछौँ अब, चटपटे पानीपुरी होइन। यहाँनिर घाम्पे डाँडा, त्यो त्यहाँनिर राखेको घैला घैला जस्तोलाई घ्याम्पा भन्छ हो। हो घ्याम्पा राखेको छ, त्यही भएर घ्याम्पे डाँडा अरे। देखाउँछ अलि उता गएर ल। यो घ्याम्पा राखेको छ नि त, त्यही भएर घ्याम्पे डाँडा रे। यतातिर चाहिँ कस्तो स्पिडमा आउने भने गाडीहरू यार। तर यो घाममा चाहिँ लास्टै गर्मी लाग्ने क्या। के हुनुहुन्छ सरजी? अब चटपटे बन्दैछ हाम्रो, अब खान्छौँ हामी, अनि अब त निस्किन्छौँ।
गर है।
यस्तो अनरोमान्टिक मान्छेसँग आयो भने त्यस्तो हुन्छ गाइजहरू, आफै खानुपर्छ।
ए सरी ल, हे तेरिका, मलाई त त्यो यादै भएन, म त यादै भएन।
केही छैन, केही छैन। के भन्छ अरे, भनिसकेपछि मात्र खुवाउने मान्छेहरू पनि छन् है यहाँ। सबै भएर क्या कस्तो भयो?
खानु एउटा एउटा गरेर खानु।
अलि यता आउनु नि तपाईँ। भाँचिन्छ भाँचिँदैन नि आन्टी यो।
भाग्दैन भाग्दैन, 10-15 जना मान्छे त बसिरहेको छ, अहिले पो गर्मी भयो हुँदो रहेछ। त्यो पानीपुरी नि भन्नुभएको छ है।
हजुर घरि उल्टो हालिदिनु छ। 1 2 3 4।
निस्किन लाग्यो, चटपटे चटपटे खायो, देखिहाल्नुभयो, रमाइलो भयो। यो पानी चाहिँ बचेको पानी लिएर जाँदैछु म। अब घर जानुपर्छ, खानासाना बनाउनु पर्यो, गाह्रो छ नि हजुर मलाई। आज शनिबार भएर डेटिङमा लिएर आउनु भएको अरे के सरजीले। घरबारी रहेछौ मायालु, थाहै भएन, अर्कै कि रहेछौ मायालु, थाहै भएन। एउटै रहेछ बाटो चाहिँ, एकै ठाउँ जाँदो रहेछ बाटो चाहिँ।
यो त कहाँ यहाँबाट घुमाएर आएको नि, यो त कहाँ यहाँबाट घुमाएर आएको नि।
अघि हामी उताबाट गएको। हजुर हामी चाहिँ घर जाँदैछौँ। यत्तिकै बाटो राम्रो देखेर खिचेको मैले, अघि नै देखिसकेको छ देख्न चाहिँ। It's okay, no problem. छ्या, यहाँनिर के को स्मेल आएको के
खै के के मरे होला नि।
तपाईँलाई आएन?
आयो।
डेन्जर त्यो कुकुर के मरेको आवाज जस्तो क्या, आवाज होइन गन्ध, लास्टै दुर्गन्ध फैलिएर आएको। अर्कै कि रहेछौ मायालु, थाहै भएन, घरबारे रहेछौ मायालु, थाहै भएन, अर्कै कि रहेछौ मायालु।